ल।
100 नम्बरमा फोन लागेको माथि को हो यो? भेन निकाल है केटा, भेन निकाल।
So hello and नमस्ते। Guys, fine, म नि सन्चै छु। It's your boy Tekraj S AKA Don. फेरि पनि new day and new vlog लिएर उपस्थित भइसकेको छु होइन। धेरै भएको थियो भ्लग नआएको। अब चाहिँ म दिनदिनै हाल्न, दिनदिनै भन्नाले मतलब I mean कन्टेन्टमा बनाउन सक्छु पहिला जस्तै होइन। त्यही हो। अनि के भन्छ उयो म चाहिँ के भन्छ अबदेखि हप्तामा दुईचोटि चाहिँ हाल्नुपर्छ जस्तो सोचेको भ्लग कि कस्तो के गर्दा ठिक होला बताइदिन सक्नुहुन्छ तपाईँहरू मलाई होइन। म चाहिँ हल्का कपाल चाहिँ सुके बाटोमा सुक्छ होला। म चाहिँ के भन्छ भर्खर नुहाएको नि त, त्यही भएर कपाल चिसै छ अनि कोर्न पनि मिल्दैन। अनि म चाहिँ कहाँ जान आँटेको भने आज विपनकोमा क्या, 4 दिन कि 5 दिन 4 दिन भइसक्यो कलेज छुट्टी भएको होइन। अनि घरमा बस्दा बस्दा बोर लाग्यो टक्क, अनि आज गइदिउँ भनेर नि। आमा कलेज पनि के साह्रो छुट्टी भएको, झ्याउ लाग्छ घरमा बस्दा पनि होइन। अब यसो पढौँ भन्छु, पढ्ने वातावरण दिँदैन, सोझो मान्छेलाई त पढ्न दिनु नि होइन कि कस्तो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
अनि एउटा कुरा देखाउँछु है तपाईँहरूलाई म। ह्यान्ट्यान्याङ ह्यान्ट्यान्याङ। यो वाच छ नि, यो वाच चाहिँ मेरै नभन्नु होला नाम चाहिँ होइन, मेरो फेभरेट मान्छेले दिएको हो। म यो तपाईँले दिनुभएको उपहार म सजाएर राख्नेछु। त्यही हो, यो चाहिँ मलाई लास्टै राम्रो पनि लाग्यो, जस्तो सुकै कम्पनीको होइन नि फेरि होइन। त्यही हो, झुम्का हो क्या साथी घर चाहिँ, झुम्कासम्म जानुपर्ने हुन्छ। अनि मैले त्यही पनि साइकलमा जान आँटेको क्या। त्यो अब आज उतै बसिन्छ होला। अनि के के हुन्छ त्यो चाहिँ याद थाहा छैन मलाई, के के हुन्छ त्यही तपाईँहरू सिधै भ्लगमै देखिहाल्नुहुन्छ। अहिले भन्न पनि मिल्दैन के के हुन्छ भनेर होइन। म चाहिँ मेहेन्दी लगाइदिनु पऱ्यो जस्तो छ, यो खुलिएको छ नि रङहरू यसमा चाहिँ। त्यही हो, अब म हिँडेको नि। यतिखेर त्यही चोकमा आइपुग्यो होइन, देख्न सक्नुहुन्छ ठ्याक्क 10 सेकेन्डले गर्दाखेरि जाममा परेँ म चाहिँ होइन। त्यही हो, जाम फेरि त्यति खतरा हुन्छ है बाटोभरि। यस्तो गाडीको जाम नहुने भए म छिटै पुग्थेँ है। अब नभन्नु होस् न, यस्तो ठुलो सिटीमा यति हुनु त सामान्य हो नि होइन। सो गाइस, म चाहिँ यतिखेर भाटभटेनी आइपुगेँ होइन। एकछिन निस्किदिउँ भने होइन, त्यहाँ ट्रेन पनि सुरु गरेको रहेछ भाटभटेनीमा, कहिलेदेखि थाहा भएन होइन। वरिपरि घुमाउने हो र दामी छ भाटभटेनी चाहिँ। यो इटहरीको भाटभटेनी भनेको चाहिँ नि नेपालको नम्बर 1 बिगेस्ट भाटभटेनी हो क्या। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, पानी अझ लाइट राखेन, लाइट अरू बेला फेस्टिभलकोतिर त होइन लाइट राख्थ्यो, यस्तो दामी हुन्थ्यो है, दामी छ। अब त्यही हो, अब म उहाँबाट आउँदाखेरि गलेँ नि त, स्पिडमा आएको गलेँ। अब एकछिन यहाँ भाटभटेनी बसेर सुट्टापान गर्छु, अनि सुट्टापान गरेर फेरि अनि विपनको त्यो लगिन्छु। यहाँदेखि चाहिँ नजिक हो क्या विपनको पनि। ग्राउन्डमा आइसक्यो होइन, अनि विपन चाहिँ त्यहाँ छ, मलाई देखेको छैन क्या, बल खेल्दैछ। ग्राउन्ड चाहिँ राम्रो रहेछ, दामी दामी हान्दैछ ल विपनले। ल लायो लायो, ओ लायो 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 ल। ल ल नपुग्यो त ल, मलाई देखेको छैन अहिलेसम्म। सो गाइस, यतिखेर चाहिँ म चाहिँ विपनको घर आइसकेँ होइन। अहिले खाजासाजा चटपटीहरू खान गएको थिएँ, भिडियो बनाउन बिर्सेछु होइन।
अब खाना म खाना बनाउने चाहिँ म कुकम्यान।
यता। उता भाउजू देखेँ न यता।
ए यता फेरि सिज my wife.
त्यही हो, अब हेर्न कपालले कस्तो बिग्रिहाल्यो मेरो।
कोरेर आउनुपर्ने चाहिँ यस्तै हुन्छ है। खै नुहाउने बित्तिकै आयो। ल, यहाँ चाहिँ थुक्पा पाक्दैछ होइन। ल।
यता फेरि थुक्पा पाक्दैछ।
दामी बनाउँछ नि फेरि उसले त।
कुक मेन हो साथी, ल।
अनि
दामी त त्यसै भएर चाहिँ अन्डा
म त फिदा। हेर्दै जानु ल, अब म सानो सानो क्लिप गरेर देखाउँछु तपाईँहरूलाई म। धुन बजाइदिएर। ए, अन्डा चाहिँ त्यसमा पाउने हो।
ए, एभ्रिडे एभ्रिडे मिट। मलाई अझ दाइले फोन गर्यो यार फेरि। पख ल, म आएँ। मिस्टर विपन राई को हो? 100 नम्बरमा फोन लाग्यो माथि को हो? यो भेन निकाल है केटा, भेन निकाल, भेन। भेन निकाल, भेन, भेन। म आउँछु दाइ, एकछिन बस्नु न। अँ दाइ, ल।
म चाहिँ यहाँ गाइज, यहाँ पिस पिस पार्दैछु होइन। यो गाउँदैन त होइन, यता यहाँ भिडियो बनाएको भाउजू। पिसिहाल्यो नि त। दामी पारेर पाक्न आँट्यो है ल।
हाल्न चाहिँ केही हालेको छैन है, हाल्न चाहिँ केही हालेको छैन फेरि।
त्यहाँदेखि कुक भनेको यस्तो हुनुपर्छ है।
यस्तो गरेर हाल्नु परिगयो नि साथीभाइ।
तपाईँहरू त हेर्दै मुखबाटै रसाइसक्यो होला होइन। आम्बो, यो हो नि त।
अलिकति पाक्छ नि।
So all good guys, all good, I'm fine होइन। Then this is the next. Wow, nice English. Day. अनि म चाहिँ आफ्नै घर आइसकेँ होइन। अहिले कति 12 बजीतिर आइपुगेको होला, त्यस्तै कति हो बिर्सेँ। अनि राति पनि मैले भिडियो बनाउन पाइनँ है, सिधै। अनि हल्का अँध्यारो हुन्छ नि त, अनि अँध्यारो भएपछि भिडियो देखिँदैन होइन। त्यही भएर नराम्रो आउँछ भिडियो, त्यही भएर बनाएन। अनि बिहान पनि त्यही 11 बजीतिरै आएँ होइन। त्यो खाना उतै खाएर आएको। अनि अब अहिले भरेलाई चाहिँ बनाउनु पर्ने छ ट्याक्क होइन। अनि के भन्छ, मलाई चाहिँ हल्का सन्चो भएन क्या, भर्खर सुतेर उठेको म चाहिँ, र पनि निन्द्रा पनि पुगेको छैन, हल्का सन्चो पनि नभएको जस्तो भएको छ क्या। खै अस्तिको दिन नाइट हानेको थिएँ बेलुका, हो त्यही नाइट हान्दाखेरि कस्तो हुन्छ नि, खानामा पनि राम्ररी नरुच्ने जस्तो भइरहेको छ क्या। खै के भएको भएको, राम्ररी रुच्दैन हल्का। अर्को चिज चाहिँ नभन्नु मलाई होइन, यस्तो समस्या भइरहेछ यार। त्यही होइन, अनुहार पनि सुकेको जस्तो भएको छ कि छैन, छैन होला है। त्यही हो, अब म चाहिँ अब यहाँ आएर लुगा धुनुपर्ने, ज्याकेट धुनुपर्ने छ होइन। अब ज्याकेट धुन्छु, कुन ज्याकेट भन्ने पनि देखाउनु पऱ्यो तपाईँहरूलाई म होइन। सो ज्याकेट चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ तपाईँहरू। यो ज्याकेट टक्क धोएर लगाइदिनु पर्ने छ है। त्यही भएर धुन्छु। म चाहिँ भर्खर उठेको, मुखै कस्तो भइरहेछ होइन, कपालै बिग्रिरहेछ होइन। सो फाइनली गाइज, म चाहिँ ज्याकेट धोइसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। पानी अझै आउँदैछ, त्यत्रो निचारेको झन् होइन। अनि यता चाहिँ मेरो इस्कुस रोपेको थिएँ मैले अस्ति नै, भोजपुरबाट ल्याएको इस्कुस थियो, देख्न सक्नुहुन्छ दामी भइरहेछ होइन यहाँ। अनि टक्क यो प्याज हो, म चाहिँ यो भाँच्दै खाँदैछु नि त। यो यस्तो छ लसुन, यति दुईवटा प्याज थियो, दुईवटा प्याज बाँकी रहेको थियो, अनि दुईवटा प्याजलाई रोपिदिएको, यत्रो धेर भयो होइन। यो भित्र नि प्याजको डल्ला फल्छ फल्दैन त्यो त थाहा छैन मलाई होइन। तर डल्ला फले हुन्थ्यो। अनि त्यो लसुन हुन्छ नि, लसुनको भित्रको एकपट्टि एक एकपट्टि हालेको होइन।
पोटी भन्नाले फेरि सिँगै ग्रुप होइन नि, फेरि एउटा चाना, एक एकवटा चाना हालेको क्या, र पनि फल्दो रहेछ। हेरौँ अब एउटा चाना हाल्दाखेरि एउटा पोटी फल्नु नि है, मकै रोपेको जस्तो। त्यो चाहिँ फल्यो हुन्थ्यो है। टक्क यहाँ फुल छ, अनि यहाँ चाहिँ यत्तिकै राखिरहेको छु मैले यो र यो गमलामा। अब केही फुल ल्याउँछु, नत्र केही ल्याउँछु अनि रोप्छु। यसमा नि माटो मात्रै छ, केही रोप्नु पर्ने छ होइन। त्यही हो। अनि तल उखु छ, देख्न सक्नुहुन्छ दामी पाराले। अस्ति भर्खर पनि खाइसकेको, अब अरू पनि पलाउनु थाल्यो नि त यता। सब हानिदिनुपर्छ है, हानिदिने हो सब चकाचक, हानिदिने हो सब चकाचक।
हाय चका चक चका चक।
म चाहिँ यतिखेर साटो बनाएर खान आँटेको होइन। टक्क यसलाई मर्लिउँ न राम्ररी होइन, एकछिन भिज्दैछ क्या, अनि आफै अहिले मर्लिन्छ आफैले होइन। दुई हातले गर्नुपर्छ, एउटा हातले क्यामेरा समातेको छु नि त मैले, त्यही भएर गर्न मिल्दैन। यो साटो चाहिँ मैसुरबाट ल्याएको थिएँ, अर्ग्यानिक हो होइन।
ए, त्यस्तो पो हो।
तर सकिन आँटिसक्यो, के गर्नु। गाइस, मलाई चाहिँ अहिले टक्क मैले बाहिर बसेर सातुरा चाहिँ खाँदै थिएँ नि त, टक्क अगाडिको घरको अङ्कलले मलाई भन्नुभयो, "खै गीत सुन्दैन त आजकल" भन्नुभयो होइन। म त कस्तो गीत होला भनेर एकछिन कन्फ्युज भयो क्या। टक्क अनि पछि गएर चाहिँ अङ्कलले भन्न खोज्नुभयो रहेछ, गिटार बजाउँदैन यस्तो भन्नुभयो रहेछ होइन। अनि बजाउनु हामीलाई यस्तो गिटार सिटार बजाउँदा केही डिस्टर्ब हुँदैन के के भन्नुभयो होइन। मोटिभेसन लाइनहरू, मन छुने लाइन भनिदिनु भयो, मन छुने कुरा, मनै खुसी भयो होइन। अनि मेरो पालो मन लोभियो, बजाउनु त आउँदैन मलाई होइन, सिक्नुपर्छ आफ्नो क्षेत्रमा राम्रो गर, के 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 हामीले त त्यही बधाई र सन्देश त त्यो दिने हो नि भन्नुभयो होइन। त्यस्तै भन्नुभयो अनि मलाई खुसी लाग्यो क्या। खुसी लागेपछि टक्क यसो बजाउनु त आउँदैन र पनि प्र्याक्टिस गर्ने भनेर नि होइन। धेरै भयो नबजाएको अनि आउँदैन बजाउनु त के होइन। हावातालमा गाइदिन्छु ल। ल। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, फकाउन सिकाउन तिमी सँगै सँगै बिताउने छ चाहना, समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने, खोइ कहाँ भेटिन्छ हेरौँ, खुसी खाली दुःख नदिने, म मात्रै होला तिमीलाई कि कस्तो कस्तो हो यो माया भन्ने चिज, एकै नजरमा फिदा भएछु म। ना, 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 ना। ना, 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 ना। ना, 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 ना। ना, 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 ना। ना, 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 ना। ना, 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 ना। ल। ल, अब एउटा उयो हानिदिनु पऱ्यो ल। Give me some sunshine है। के पो थियो गिभ मी सम साइनको? थुक्क बिर्सेँ। एकपल्ट ख्वाब में जीने दो, जीने दो। ना, ना, ए, सरी, बिर्सेँ मैले, ए, सम्झेँ। सारी उम्र हम मर मर के जी, एकपल्ट ख्वाब में जीने दो, जीने दो। ना, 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 ना। ना, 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 ना। Give me some sunshine, give me some rain, give me another chance when I grow up once again. Na, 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 na.
The next day.
So guys, this is the next day होइन। म चाहिँ बिहान कलेज गएर पनि आइसकेँ अनि टक्क अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ है। अनि मैले त भ्लग हालौँ भनेको थिएँ, बिर्सेछु होइन। त्यही हो, एडिट पनि हान्न बाँकी छ क्या, एडिट सिडिट केही गरेको छैन, त्यही भएर एडिट हान्नु पऱ्यो अनि भरे 6 बजेतिर भ्लग हालिदिनु पऱ्यो भनेर सोचेँ मैले होइन। त्यही हो आजको भ्लग के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला होइन। Stay tuned, don't forget to do like, share and subscribe. हस् त, your boy, it's your boy Take Rasesh फेरि पनि बिदा हुन चाहन्छु। अर्को भ्लगमा फेरि भेट्नेछु अर्को भ्लगमा फेरि पनि भेट्नेछु भन्दै आज म बिदा लिन चाहन्छु। हस् त, बाई बाई, thank you.